बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल उहाँहरूको चाहिँ बढी एकदमै चर्चा परिचर्चा छ होइन। अरू मेयरको चाहिँ अब राम्रो काम गरे तापनि सायद नभएको होला होइन। त्यो चाहिँ
उहाँहरू जहिले पनि चाहिँ सङ्घीय सरकार प्रदेश सरकारको विरुद्धमा उहाँहरूको आवाजहरू उठ्ने, त्यसले गर्दा कन्फ्रन्टेसन भइरहेको छ। कन्फ्रन्टेसन भइसकेपछि के हुन्छ भने त्यसलाई प्रचार प्रसार ज्यादा पाउँछ, मानिसहरूले इन्ट्रेस्टले हेर्छन्। तपाईँ अहिले भर्खर हेर्नुहोस् न, न्यु रोडमा मात्रै तपाईँले हेर्नुभयो भने चाहिँ हामी चाहिँ फुटवर्क गर्ने ठाउँ चाहिँ साइडमा हिँड्ने बाटो बनाउँछु भने बालेनजीले बनाउनु भयो भने सङ्घीय सरकारले त्यसलाई पुर्दिने काम गर्यो, फेरि सर्वोच्च अदालतले चाहिँ त्यसलाई आदेश दिएर फेरि बनाउने काम गर्यो। त्यो चाहिँ के भयो भने सङ्घीय सरकार र स्थानीय तह सरकार बिचको जुन द्वन्द्व छ त्यो द्वन्द्वले के हुन्छ, यो द्वन्द्वमा के भयो भने समग्र नागरिकहरूको पनि चासो हुन्छ, त्यसले चाहिँ के गर्छ प्रचार प्रसारको रूपमा एउटा चाहिँ कामहरू हुन्छ। रसिया र युक्रेन भन्यो भने किनभने त्यो दुईटा देशमा द्वन्द्व भइरहेछ, त्यो द्वन्द्व भएपछि सबैको ध्यान त्यहाँ छ भने यहाँ पनि स्थानीय तह र मैले पनि सामाजिक सञ्जालहरूमा हेरेँ। अब हुन त म धेरै कुराहरू रियाक्ट गर्न चाहन्न, उहाँ हाम्रो झापाकै हुनुहुन्छ होइन, अर्जुनधारा पालिकाका हुनुहुन्छ इन्दिरा राणा मगर। वास्तवमा हामी कुनै व्यक्तिले कामहरू गर्दै जाँदा र धेरै कुराहरू चाहिँ गर्ने कुराहरूमा कहिलेकाहीँ इमोसनल, कहिलेकाहीँ चाहिँ विभिन्न ढङ्गले रियाक्ट गर्ने गरिन्छ, ती कुराहरू हुनसक्छ।
खेलाडीहरूलाई चाहिँ डाइट खानको लागि पनि पैसा पुग्दैन भनेर त्यस्तो कुराहरू सुनिन्छ, भनेको जस्तो सजिलो।
होइन, त्यो केही हदसम्म त्यो कुरा पहिला हामी पनि सुन्थ्यौँ होइन, हामी पनि सुन्थ्यौँ त्यो कुरा सत्य पनि केही हदसम्म सत्य पनि थियो होला होइन, तर अहिले त्यो स्थिति रहेन, अहिले त्यस्तो छैन। खेलकुदलाई अब जस्तै हाम्रो नगरकै मेयर साहब पनि खेलकुद प्रेमी हुनुहुन्छ होइन, खेलकुदप्रतिको चाहिँ पहिलाको हेर्ने दृष्टिकोण अथवा पहिला गर्ने स्थानीय सरकार स्थानीय तहदेखि माथि केन्द्रीय तहसम्मले गर्ने चाहिँ तपाईँको फरक हिसाबले अहिले छ पहिलाको हेरी। त्यसो हुँदा त्यस्तो चाहिँ सुन्या मात्रै हो, त्यस्तो छैन त्यस्तो अवस्था।
केही कामहरू उहाँले गर्नुभएको छ, त्यो कामहरूलाई उहाँले चाहिँ विभिन्न मिडियाहरू मार्फत उहाँले प्रचार प्रसार गर्ने, उहाँहरू ठुल्ठुला सहरहरूमा हुनुहुन्छ, उहाँहरूको अलिकति चाहिँ अनलाइनहरू विभिन्न सोसल मिडियाहरूको माध्यमबाट पनि उहाँले आफ्नो कामलाई प्रचार गर्नुहुन्छ। हामी स्थानीय तहमा गयो भने हामी पनि उहाँहरूभन्दा कम छैनौँ, हाम्रो पनि चाहिँ धेरै फलोवरहरू छन्, हामीसँग पनि धेरै काम गरेका छन्।
तपाईँहरू चाहिँ पार्टीबाट गएको हिसाबले चारैतिरबाट तपाईँहरूलाई त प्रेसर हुन्छ, त्यो हिसाबले पनि मेयरहरूले भने जस्तो चाहिँ काम गर्न सक्दैनन् भन्ने खालको कुराहरू पनि आउँछ।
त्यो चाहिँ मैले पनि अलिअलि महसुस गरेको छु। स्वतन्त्र व्यक्तिहरूलाई विभिन्न निर्णय गर्नेहरूमा आफै स्वतन्त्र रहन्छन् र उहाँहरूले आफूलाई लागेको कुरा, आफ्नो टिमलाई लागेको कुरा, आफ्नो सचिवालयलाई लागेका कुरालाई अगाडि बढाउन उहाँहरू सफल हुनुहुन्छ भने हामीले दलबाट जानेहरूले कम्तीमा पनि आफूले गरेका सोचेका कुराहरूलाई हामीले यसरी गऱ्यौँ भनेर दललाई पनि हामीले कन्भिन्स गर्नुपर्ने हुन्छ, त्यो अलिकति फरक छ।
अब जस्तै अहिले तपाईँको कार्यकाल अवधिभर चाहिँ अब तपाईँले गर्नुपर्ने योजनाहरू चाहिँ के के छ, प्रमुख योजनाहरू के के बनाउनु भएको छ?
खास गरेर हामीले शिक्षा, स्वास्थ्य, खानेपानी लगायत भौतिक पूर्वाधारहरूमा हाम्रो चाहिँ फोकस गरेर हामी त्यसलाई एउटा आवधिक योजना बनाएर हामीले काम गरिरहेका छौँ। र खास गरेर अघि यहाँ गीतमा आएको जस्तै त्यो एउटा चाहिँ धानै धान हुने चाहिँ कन्काई सिँचाइ आयोजनाले चाहिँ 8वटा वार्डहरूलाई हाम्रो छुन्छ। मलाई लाग्छ त्यो हाम्रो शिवसतासी नगरपालिकामा चाहिँ उत्पादन भएको धानले मलाई लाग्छ सिङ्गो चाहिँ काठमाडौँलाई पनि धान्न सक्छ, त्यस्तो अवस्थामा हुन्छ। तर हामीले केही कामहरू गर्न बाँकी छ, त्यसलाई कस्ट कम गर्ने गरी प्रविधितर्फ हामीले लानु छ, मिसिनेरीतर्फ हाम्रो किसानहरूलाई अगाडि बढाउनु छ र त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा पनि हामी काम गरिरहेको छौँ। नगर अस्पताल रेडी हुन आँटेको छ, त्यसै रिङ रोडलाई पनि हामी कन्टिन्यू काम गरिरहेको छौँ भने सबैभन्दा बढी फोकस भएको चाहिँ हामीले शिक्षा क्षेत्रमा हाम्रो चाहिँ विशेष गरेर यो संस्थागत विद्यालय र हाम्रो चाहिँ यो चाहिँ हाम्रो सरकारी विद्यालयहरूमा अलिक फरक भएकोले, सामुदायिक विद्यालयमा फरक भएकोले रिजल्टहरू चाहिँ हाम्रो कमजोर भएको हुनाले हामीले यस वर्षदेखि जति हामीले लगानी गर्यौँ त्यसलाई अझ बढाएर हामीले स्मार्ट विद्यालय बनाउने, सँगसँगै रिजल्ट बेसिसलाई आधार मानेर हामीले चाहिँ विद्यार्थीहरूलाई तयार गर्ने, एसईमा रिजल्ट राम्रो ल्याउने गरी पनि सामुदायिक विद्यालयहरूको तयारी छ। र धेरै विद्यालयहरूमा हामीले भौतिक पूर्वाधार लगायत इन्टेरियर डेकोरेसनका कामहरू प्रविधितर्फ पनि हामीले अगाडि बढाउने काम गरेका छौँ। र हाम्रो बाटोघाटो सडकहरू चाहिँ हाम्रो सामान्य रूपमा सबै क्षेत्र काम भइरहेको नै हुन्छ, तर हामीले फोकस गरेको क्षेत्र अन्य क्षेत्र भनेको हाम्रो आयमूलक हुने पर्यटकीय क्षेत्रको रूपमा सतासी धाम धार्मिक तथा पर्यटकीय क्षेत्रलाई यहाँहरू पनि कुनै दिन त्यहाँ जानु भने हेर्दाखेरि यो चाहिँ एउटा धार्मिक क्षेत्र साँच्चै बन्न लागेको रहेछ भन्ने थाहा पाउनु। त्यसै गरेर हामीले दोमुखा पर्यटकीय क्षेत्र हो, पूर्वको एकदमै पुरानो पर्यटकीय पिकनिक स्पटको रूपमा रहेको छ, त्यसलाई हामीले धेरै लगानी गरिसकेका छौँ र त्यहाँ पनि तपाईँहरूले फरक पाउनुहुनेछ। चिल्लागढ धाममा पनि तपाईँहरूले धेरै फरक पाउनुहुनेछ अहिले जुन गीतमा आएको छ। र अन्य बजारहरूको ससाना बजारहरू छन् र ससाना ठाउँहरू छन्, त्यसलाई पनि हामीले ब्युटिफिकेसन गर्ने कामहरू गरिरहेको छौँ। हाम्रो स्रोत साधन सीमित हुँदाहुँदै पनि हामीले चाहिँ एकदमै प्रभावकारी ढङ्गले हामीले काम गर्ने प्रयास गरेका छौँ र अब 3 वर्षभित्र हामी केही न केही हामी सबै चाहिँ त्यो शिवसतासी क्षेत्रका वासीहरूले केही न केही परिवर्तनको चाहिँ महसुस गरोस् भन्ने गरेको हामीले मितव्ययी ढङ्गले पारदर्शी ढङ्गले काम गर्ने प्रयासहरू गरेका छौँ। धन्यवाद।
हजुर, अब देशभर त धेरैजना मेयरहरू हुनुहुन्छ होइन, नगर प्रमुखहरू हुनुहुन्छ। अब धेरैले राम्रो काम पनि गरिरहनु भएको छ, जस्तै तपाईँले पनि आफ्नो तर्फबाट आफ्नो चाहिँ नगरपालिकामा राम्रै काम गरिरहनु भएको छ। तर म्याक्सिमम् चाहिँ अब हामीले हेर्ने हो भने चाहिँ काठमाडौँको मेयर, धरानको मेयर होइन, अनि धनगढीको मेयर उहाँहरू हुनुहुन्छ, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, उहाँहरूको चाहिँ बढी एकदमै चर्चा परिचर्चा छ होइन। अरू मेयरको चाहिँ अब राम्रो काम गरे तापनि सायद नभएको होला होइन, त्यो चाहिँ अलिकति छायामा परेको होला।
म
खास के भएर यसो भयो जस्तो लाग्छ? तपाईँ पनि मेयरै हुनुहुन्छ।
अलिकति कुरा के फरक हो भने उहाँहरूले चाहिँ कुनै पार्टीबाट र कुनै चाहिँ एउटा स्वतन्त्र चाहिँ व्यक्ति उभिएर उहाँहरूले निर्वाचनहरू जित्नु भएको छ। उहाँहरू जहिले पनि चाहिँ सङ्घीय सरकार प्रदेश सरकारको विरुद्धमा उहाँहरूको आवाजहरू उठ्ने, त्यसले गर्दा कन्फ्रन्टेसन भइरहेको छ। कन्फ्रन्टेसन भइसकेपछि के हुन्छ भने त्यसलाई प्रचार प्रसार ज्यादा पाउँछ, मानिसहरूले इन्ट्रेस्टले हेर्छन्। तपाईँ अहिले भर्खर हेर्नुहोस् न, न्यु रोडमा मात्रै तपाईँले हेर्नुभयो भने चाहिँ हामी चाहिँ फुटबल गर्ने ठाउँ चाहिँ साइडमा हिँड्ने बाटो बनाउँछु भने बालेनजीले बनाउनु भयो भने सङ्घीय सरकारले त्यसलाई पुर्दिने काम गर्यो, फेरि सर्वोच्च अदालतले चाहिँ त्यसलाई आदेश दिएर फेरि बनाउने काम गर्यो। त्यो चाहिँ के भयो भने सङ्घीय सरकार र स्थानीय तह सरकार बिचको जुन द्वन्द्व छ त्यो द्वन्द्वले के हुन्छ, यो द्वन्द्वमा के भयो भने समग्र नागरिकहरूको पनि चासो हुन्छ, त्यसले चाहिँ के गर्छ प्रचार प्रसारको रूपमा एउटा चाहिँ कामहरू हुन्छ। हामी पनि अहिले हेरिरहेछौँ, मैले धेरै ठाउँ हिँडेँ, ठुल्ठुलो खाल्टाहरू देख्छु, त्यो हाम्रो तल चाहिँ नगरमा हामीले खाल्टा खुल्टी पाउन हामीले सक्दैनौँ, किन भन्दा हामी सानो खाल्टा देख्यो भने सामाजिक सञ्जालमा हालिदिएर चाहिँ मेयरले केही गरेन, वार्ड अध्यक्षले केही गरेन भने हामी त्यस्तोहरू काम गरिँदैन। ठुल्ठुलो सिटीहरू देख्छु, धेरै खाल्टा खुल्टी अप्ठ्यारो ठाउँ देख्छु, तर त्यति त्यो मानिसहरूले त्यो चासो। तर यहाँ चाहिँ के छ, उहाँहरूलाई जुनसुकै सरकार आए पनि त्यसको विरुद्धमा उहाँहरू बोल्नुहुन्छ, जुनसुकै सरकार आए पनि त्यसलाई चाहिँ जो स्वतन्त्र जितमा त्यो स्थानीय तहलाई हेर्ने दृष्टिकोण छुट्टै हुन्छ र त्यो एउटा द्वन्द्वको बिचमा रहेको क्षेत्रमा अहिले समग्र हामी संसारमा भएका हामी मानिसहरूले रसिया र युक्रेन भन्यो भने किनभने त्यो दुईवटा देशमा द्वन्द्व भइरहेछ, त्यो द्वन्द्व भएपछि सबैको ध्यान त्यहाँ छ भने यहाँ पनि स्थानीय तह र सरकार, सङ्घीय सरकार र प्रदेश सरकार बिचमा द्वन्द्व भयो भने चाहिँ त्यहाँ के हुन्छ, सबैको नजर सबैको ध्यान त्यहाँ जान्छ। त्यसकारण बढी ती कुराहरू ती मेयर साहबहरू चर्चामा हुनुहुन्छ। तर हामीले मलाई लाग्छ म धरान मेरो नजिकै हो, हामी धरान गइरहेछौँ, हामी पनि ढुङ्गा बोक्न सक्छौँ, हामी पनि केही गर्न नसक्ने मान्छे, हामी खोलामा गइरहेको हुन्छौँ, तर हाम्रो किन चर्चा हुँदैन भने किन भन्दा त्यो मानिसहरूले आम चासो दिएको हुँदैन। उहाँहरूले चाहिँ कसै सङ्घीय सरकारमाथि चाहिँ हामी जुन ऐन कानुनलाई जो हामीले लिएका छौँ, सङ्घीय सरकारले हामीलाई चाहिँ एउटा स्वायत्तता प्रदान गरेको छ, त्योभन्दा माथि उठेर उहाँहरूसँग द्वन्द्व गर्ने प्रयास छ। त्यसले गर्दाखेरि कुनै दिन मलाई लाग्छ यो द्वन्द्वले स्थानीय तहको सरकारको कुनै न कुनै कार्यकालमा उसको हक अधिकार सीमित हुन सक्छ कि भन्ने मलाई कुनै एक प्रकारको चाहिँ राज्यमा चाहिँ एउटा चाहिँ तानाशाह टाइपको चाहिँ प्रतिनिधित्व गर्नु हो भने हाम्रो त्यो हामीलाई दिएको जुन अधिकार छ त्यो अधिकार काट्न पनि सक्छ। किन भन्दा हामीलाई कन्फ्रन्टेसन गर्ने गरेको हामीलाई चाहिँ अधिकार दिएको होइन, हामीसँग समन्वय गरेर हामी सङ्घीय सरकारसँग काम गर्ने गरेको त्यो हामीलाई चाहिँ संविधानले व्यवस्था गरेको कुरा हो। त्यसकारण कतिपय कुराहरूमा अलिकति एग्रेसिभ ढङ्गले गएर पनि हाम्रो अन्य चाहिँ हामी 753वटा पालिका छौँ, धेरै राम्रो राम्रो काम गरेका पालिकाहरू छन्। त्यसकारण ती पालिकाहरूका मेयर प्रमुखहरू उपप्रमुखहरू छायामा परेको जस्तो देखिएको छ। तर काम मलाई लाग्छ हामी चाहिँ रिजल्ट बेसिसमा हामी काम गरेका छौँ। हामीले चाहिँ प्रचार प्रसारमा आफूलाई हुनुभन्दा पनि हामीले के प्रचार प्रसार पाउनु भने त्यहाँका जनताले, स्थानीय तहका जनताले हामीलाई माया गर्ने गरेका हामीले कामहरू गरेका छौँ। धन्यवाद।
भनेपछि अलिकति सङ्घीय सरकारको विरोध गरेकै कारण चाहिँ उहाँहरू चाहिँ हाइलाइटमा आउनुभएको भन्ने तपाईँको आशय हो?
त्यो निश्चय नै त्यो 60% त्यसै हो र केही कामहरू उहाँले गर्नुभएको छ, त्यो कामहरूलाई उहाँहरूले चाहिँ विभिन्न मिडियाहरू मार्फत उहाँले प्रचार प्रसार गर्ने, उहाँहरू ठुल्ठुला सहरहरूमा हुनुहुन्छ, उहाँहरूको अलिकति चाहिँ अनलाइनहरू विभिन्न सोसल मिडियाहरूको माध्यमबाट पनि उहाँले आफ्नो कामलाई प्रचार गर्नुहुन्छ। हामी स्थानीय तहमा गयो भने हामी पनि उहाँहरूभन्दा कम छैनौँ, हाम्रो पनि चाहिँ धेरै फलोवरहरू छन्, हामीसँग पनि धेरै काम गरेका छौँ, उहाँ हामी पनि धेरै नै त्यहाँ क्षेत्रमा जाँदाखेरि हामीलाई पनि काम गर्न सक्ने गरिरहेका छन् भन्ने गरिकै हामीलाई पनि प्रतिक्रियाहरू त्यहाँका जनताहरूले दिइरहेका छन्। र हामीले सबैभन्दा मनमा राखेर हामीले 5 वर्ष हामीले अवसर पाउने, ती 5 वर्षमा आफूलाई स्थापित गर्ने हो। हामीले जुन चाहिँ पार्टीले अथवा जसले हामीलाई टिकट दिएर त्यहाँ पुगे पनि अब फल त अन्तिम रूपमा त आफू जोडिने भएकोले गर्दा 5 वर्षभित्र हामीले केही न केही त्यहाँका जनतालाई हामीले दिएर जानुपर्छ र केही गर्नुपर्छ। आफू जन्मिएको ठाउँ, आफू हुर्किएको ठाउँ, भोलि मर्ने पनि त्यही माटो भएको हुनाले हामीले मलाई लाग्छ अरू यहाँ चर्चित मेयरहरूभन्दा पनि हामीले कम काम गरेछौँ, हामीले प्रयासहरू गरिरहेको छौँ। त्यो परिवर्तनहरू देखिने गरेका ती क्षेत्रहरूमा आउँदाखेरि महसुस हुन्छ। मैले यिनै कुरा राखेँ।
जस्तो कि अब तपाईँ त पार्टीबाट हुनुहुन्छ होइन, नगर प्रमुख बन्नुभएको छ, उहाँहरू त स्वतन्त्र भए। अब पछिल्लो समय जनताहरूले पनि पार्टीगत भन्दा पनि स्वतन्त्र व्यक्तिहरूलाई नै छानिराखेको छ, एक हिसाबले आशा पनि गरिरहेको छ। यो हिसाबले चाहिँ हर्क साम्पाङ, बालेन शाहहरू जस्ता मान्छेहरू अलिकति हाइलाइट पनि भइरहेका छन्। उहाँहरूलाई चाहिँ काम गर्न पनि अलिकति सजिलो, स्वतन्त्र पनि हुन्छ भनिन्छ। तपाईँहरू चाहिँ पार्टीबाट गएको हिसाबले चारैतिरबाट तपाईँहरूलाई त प्रेसर हुन्छ, त्यो हिसाबले पनि मेयरहरूले भने जस्तो चाहिँ काम गर्न सक्दैनन् भन्ने खालको कुराहरू पनि आउँछ।
त्यो चाहिँ मैले पनि अलिअलि महसुस गरेको छु। स्वतन्त्र व्यक्तिहरूलाई विभिन्न निर्णय गर्नेहरूमा आफै स्वतन्त्र रहन्छन् र उहाँहरूले आफूलाई लागेको कुरा, आफ्नो टिमलाई लागेको कुरा, आफ्नो सचिवालयलाई लागेका कुरालाई अगाडि बढाउन उहाँहरू सफल हुनुहुन्छ भने हामीले दलबाट जानेहरूले कम्तीमा पनि आफूले गरेका सोचेका कुराहरूलाई हामीले यसरी गऱ्यौँ भनेर दललाई पनि हामीले कन्भिन्स गर्नुपर्ने हुन्छ। त्यो अलिकति फरक छ। तपाईँले भनेको कुरालाई मैले सहमत जनाउँछु, तर त्यति अप्ठ्यारो पनि छैन। दल पनि एउटा के हो भने जनताकै प्रतिनिधित्व गर्ने, जनताले नै सेवा सुविधाका लागि, समृद्धिका लागि आएको हुन्छ भने उहाँहरूले नगर प्रमुखले अगाडि बढाएका कुराहरूलाई उहाँहरूले त्यति धेरै बायस गर्नुहुन्न। उहाँहरूले ठिक छ यो कामलाई कसरी फाइनलाइज गर्नुहुन्छ भनेर उहाँहरूले बरु सल्लाह सुझाव दिनुहुन्छ। त्यसकारण हामीलाई केही हाम्रो चाहिँ कुराहरूलाई हामीले अगाडि बढाउँदाखेरि हामीले केही पार्टीगत कुराहरू, केही नीतिगत कुराहरू त्यो सँगसँगै हामीले समगत छलफल गरेर अगाडि बढाउनु पर्ने हाम्रो बाध्यता चाहिँ छ। तर त्यसो भन्दा सबै कुरा रोकिने चाहिँ होइन, तर स्वतन्त्रबाट उठ्नुहुनेहरूले त्यो व्यक्तिगत आफ्नो निर्णयलाई एउटा कुरालाई अगाडि बढाएर यो कुरालाई लान्छु, त्यसले भोलि दीर्घकालीन रूपमा त्यसको असर के हुन्छ भन्ने कुरा चाहिँ थाहा नहुँदा नहुँदै पनि आफूलाई लागेको मन परेको कुरालाई अगाडि बढाउने गरेको चाहिँ छ अहिले। तर त्यसको रिजल्टहरू अब हामी ऐन कानुन नियम अनुसार हामीले संविधानले दिएको अधिकार अनुसार हामीले काम बढ्नुपर्ने हुन्छ र मलाई लाग्छ ती कुराहरूमा पछि कानुनी कुराहरू, विभिन्न आएका चाहिँ नियम कानुनका कुराहरू, विभिन्न बेरुजुका कुराहरू, विभिन्न कुराहरूमा उहाँहरूभन्दा हामी कम हुँदैन। भविष्यमा त्यो तपाईँहरूले हामीले देख्ने कुरा हो।
जस्तै भर्खरै मात्र पनि अब हाम्रो उपसभामुख इन्दिरा राणा मगरको एउटा चाहिँ प्रकरण बाहिरिएको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मैले पनि सामाजिक सञ्जालहरूमा हेरेँ। अब हुन त म धेरै कुराहरू रियाक्ट गर्न चाहन्न, उहाँ हाम्रो झापाकै हुनुहुन्छ होइन, अर्जुनधारा पालिकाका हुनुहुन्छ इन्दिरा राणा मगर। वास्तवमा हामी कुनै व्यक्तिले कामहरू गर्दै जाँदा र धेरै कुराहरू चाहिँ गर्ने कुराहरूमा कहिलेकाहीँ इमोसनल, कहिलेकाहीँ चाहिँ विभिन्न ढङ्गले रियाक्ट गर्ने गरिन्छ, ती कुराहरू हुनसक्छ। र मैले धेरै कुरा ती विषयमा इन्दिरा हाम्रो उपसभामुखको विषयमा मैले छोटो मात्रै जानकारी लिएँ। म अहिले यहाँभित्र आउँदा व्यस्त भएँ, मैले अस्तिको दिनमा अलिकति हेर्न पाएँ उहाँको कुरालाई। त्यसकारण मैले धेरै कुरा पर्सनल कुराहरू अथवा उहाँलाई लागेको कुरा, कुनै कुराहरू पार्टीगतका कुराहरू हुन्छन् भने कुनै आफ्नो चाहिँ व्यक्तिगत रूपमा आफ्नो कुराहरू हुन्छन्, ती कुराहरूलाई चाहिँ हामीले समाजले कसरी त्यसलाई एनालाइसिस गर्ने हो र त्यो सत्य तथ्य के हो भन्ने कुरा चाहिँ भविष्यमा थाहा पाउन सकिन्छ।
हजुर, उहाँलाई त्यो माइक एकैछिन। जस्तो अब तपाईँ खेलकुदबाट नगर अध्यक्ष शिव शताक्षी धामको होइन, के छ खेलकुदको अवस्था, के छ, राज्यले कति सहयोग गर्छ होइन, कति खेलाडीहरूलाई नेपालमा खेल खेलेर बाँच्न कति गाह्रो छ, के छ अवस्था?
अहिले खेलकुदको अहिले तत्कालको अवस्था चाहिँ पहिलाको हेरेर अहिले धेरै चाहिँ सुध्रिएको छ अहिलेको एनालाइसिसमा अहिले हामीले हेरेको अवस्थामा चाहिँ, किनभने अहिले विभिन्न चरणको लिगहरू भइरहेछ, पहिला त्यो स्टप भएको थियो। अहिले अब जस्तै अहिले यो एन्फाद्वारै आयोजित अब तपाईँको अहिले अन्डर 20 सेलेक्सन अस्ति भर्खरै भयो। अन्डर 20को भाइहरू अहिले हाम्रै प्रोभिन्सबाट, हाम्रै चाहिँ प्रदेशबाट, हाम्रै नगरबाट पनि उहाँहरूले प्रतिनिधित्व गरेर आउनु भएको छ। त्यस्तै गरी अहिले अन्डर 17को भाइ एकजना आउनु भएको छ, हाम्रो जोन विष्ट भन्ने भाइ पनि अहिले खेलिराख्नु भएको छ। त्यसो हुँदा राज्यले पहिलाको अवस्था हेरेर अहिले त राज्यले धेरै नै सहयोग गर्नुभएको छ। अहिलेको खेलकुदको अहिलेको अवस्था पनि धेरै सुध्रिएको छ पहिलाको हेरी। त्यसो हुँदा अहिलेको तुलनामा खेलकुद चाहिँ धेरै अगाडि छ जस्तो लाग्छ मलाई। क्रिकेट हेर्नुहोस् तपाईँको अहिले क्रिकेटमा पनि धेरै हामीले सफलताहरू पाइरहेको छौँ। अस्ति भर्खरै महिला क्रिकेट टोलीले चाहिँ विजय हासिल गरेको छ। त्यस्तै गरी फुटबलमा पनि धेरै राम्रो छ पहिलाको अवस्था हेरी।
राम्रै छ, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अहिले धेरै सन्तुष्टै छौँ हामी त। अब स्थानीय तहमा पनि हामीले नगरको पनि अस्ति भर्खरै मेयर कपहरू विभिन्न एक्टिभिटिजहरू गरिरहेको छौँ। फुटबल, क्रिकेट, भलिबल लगायतका विभिन्न स्पोर्ट्सहरूको आयोजना गरेको छौँ। त्यसो हुँदा अहिले नगरदेखि तपाईँको स्थानीय तहदेखि माथि केन्द्रीय तहसम्मै अहिले खेलकुदको अवस्था राम्रै छ, सुध्रेकै छ।
जस्तो कहिलेकाहीँ सुनिन्छ क्या, जस्तै खेलाडीहरूलाई चाहिँ डाइट खानको लागि पनि पैसा पुग्दैन भनेर त्यस्तो कुराहरू सुनिन्छ।
हजुर हजुर होइन, हजुर
तपाईँको एरियामा मात्रै तपाईँलाई त्यस्तो लागेको हो कि समग्र देशमा त त्यस्तो नहोला नि त, तपाईँले भनेको जस्तो सजिलो
होइन, त्यो के हदसम्म त्यो कुरा पहिला हामी पनि सुन्थ्यौँ होइन, हामी पनि सुन्थ्यौँ त्यो कुरा सत्य पनि केही हदसम्म सत्य पनि थियो होला होइन, तर अहिले त्यो स्थिति रहेन, अहिले त्यस्तो छैन। खेलकुदलाई अब जस्तै हाम्रो नगरकै मेयर साहब पनि खेलकुद प्रेमी हुनुहुन्छ होइन, खेलकुदप्रतिको चाहिँ पहिलाको हेर्ने दृष्टिकोण अथवा पहिला गर्ने स्थानीय सरकार स्थानीय तहदेखि माथि केन्द्रीय तहसम्मले गर्ने चाहिँ तपाईँको फरक हिसाबले अहिले छ पहिलाको हेरी। त्यसो हुँदा त्यस्तो चाहिँ सुन्या मात्रै हो, त्यस्तो छैन, त्यस्तो अवस्था खेलाडीले डाइटै खान नपाउने अवस्था चाहिँ छैन, त्यस्तो छैन,
अहिले छैन। भोलिको दिनमा फेरि कमेन्ट्सबाट गाली चाहिँ तपाईँले झुटो बोल्नुभयो भने चाहिँ त्यो पनि हुन सक्ने सम्भावना हुन्छ।
होइन, त्यस्तो छैन, होइन होइन, एकदमै होइन, एकदमै त्यस्तो छैन। हामीले खेलाडीहरूलाई सकेसम्म हामीले स्थानीय तहदेखि हामीले नगरबाट होइन, जस्तै हामीले गर्ने सहयोग, जस्तै विपन्न परिवारको खेलाडी भाइहरू पनि हुनुहुन्छ नि त कति, त्यस्तोहरूलाई पनि हामीले छात्रवृत्तिको पनि हामीले अस्ति भर्खरै अन्डर 13 चाहिँ एन्फाद्वारा तपाईँको त्यो आयोजित अन्डर 13को सेलेक्सन थियो। त्यसमा हाम्रो नगरबाट हामीले दुईजना रुप्लियाङ लिङ्देन भन्ने भाइ हुनुहुन्छ एकजना शिवसतासी वार्ड नम्बर 10को र शिवसतासी वार्ड नम्बर 7बाट आयुष भट्टराई भन्ने हुनुहुन्थ्यो। उहाँहरू दुवैजना भाइहरूलाई चाहिँ हामीले नगरबाटै मेयर साहब हाम्रो सरसल्लाह खेलकुद विकास समिति र नगरपालिकाको समन्वयमा हामीले भर्खर उहाँहरूलाई पनि छात्रवृत्ति एउटा कार्यक्रम अन्तर्गत उहाँहरूलाई चाहिँ नगरले नै 4 इयर्सको लागि 4 वर्षको लागि हामीले सम्पूर्ण उहाँहरूलाई लाग्ने चाहिँ शुल्कहरू हामी आफैले चाहिँ दायित्व चाहिँ बोध गरेका छौँ। त्यसो हुँदा त्यस्तो मलाई त्यस्तो लाग्दैन अहिले चाहिँ।
ईश्वर कार्की पनि छ।
हजुर
ईश्वर कार्की भाइ पनि हुनुहुन्छ साँच्चै।
हजुर हुन्छ।
हजुर हजुर हजुर।
अब चाहिँ हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा कसैलाई केही भन्नु छ भने आफ्नो कुरा राखिदिनु होला।
ए मेयर साहबले
विशेष गरेर म यो अवसर जुराउनु हुने हाम्रा चाहिँ मुन्धुम स्टुडियोका भाइ बादल लिम्बूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर सुरज रिङ्गालुङ भाइलाई। हामीले यो स्थानीय तहको विषयमा अलिकति के गर्दा खेलकुदको कुरा जोडिएको हुनाले हामीले खेलकुद नगरले नै आफै चाहिँ एउटा चाहिँ स्टेडियमको रूपमा हामीले चाहिँ उठाइरहेको छौँ, त्यसलाई हामीले प्रोजेक्ट गरिरहेको छौँ। हामीले 5-7 3 देखि 4 करोड हामीले खर्च गरिसकेको छौँ। त्यो सङ्घीय सरकारबाट केही पैसा आएको छ भने हामीले स्थानीय तहबाट वार्षिक रूपमा हामीले 1 करोड रुपियाँ विनियोजन गरेर खेलकुदको छुट्टै ट्र्याकिङ फिल्ड सहितको ग्राउन्ड मिलाउने काम र हामीले स्टेडियमलाई चाहिँ प्यारापिट बनाउने कामहरू पनि हामीले पोहोरदेखि गरिरहेको छौँ र काम गरिरहेका छौँ, भइरहेको छ। र त्यस्तै गरी हामीले फुटबल खेलाडी ईश्वर कार्की भाइलाई हामीले वार्षिक रूपमा 1-1.5 लाखभन्दा धेरै रुपियाँ उहाँलाई हामीले दिन्छौँ र उहाँ यहाँ Kathmandu APF football training centre र त्यहाँ स्कुल पनि उहाँले पढ्नुहुन्छ, त्यहीँ हुनुहुन्छ भने अघि रूपलियाङ र आयुष भट्टराईको कुरामा आयो, त्यो विषयमा पनि हामीले वार्षिक 1-1 लाख रुपियाँ दिने गरेको उहाँहरूलाई एन्फा एकाडेमीमा भए पनि उहाँलाई सहयोग गर्ने गरेको।
1-1 लाख रुपियाँ
त्यसै गरेर अघि नै आयो जोन विष्ट अन्डर 17मा चाहिँ अन्डर चाहिँ मिराक हाङ लिङ्देन भाइ चाहिँ 20मा अन्डर 20मा चाहिँ फुटबल खेलिराख्नु भएको छ।
इराक भाइ 20
हाम्रो यो राष्ट्रिय प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँहरूले राष्ट्रिय स्तरको चाहिँ टिम उसमा चाहिँ हुनुहुन्छ। र हामीले खेलकुदलाई फुटबल, क्रिकेट होइन, विभिन्न चाहिँ तपाईँको चाहिँ कराते, तपाईँको तेक्वान्दो, त्यसै एथलेटिक्सका गेमहरूमा रनिङ, हाई जम्प, लङ जम्पदेखि लिएर बास्केटबल हामीले त्यहाँनिर इभन हामीले चाहिँ हकीसम्मको प्रयासहरू गरिरहेको छौँ। तर हामीलाई विशेष गरेर नेपालमा चलेका खेलकुदहरूलाई हामीले अलिक बढी प्रोत्साहन गर्ने काम गरेका छौँ। मलाई लाग्छ झापा जिल्लामा एउटा उत्कृष्ट, झापा जिल्ला अब हरेक कुरामा उत्कृष्ट हुँदाहुँदै पनि खेलकुदमा शिव सतासीलाई तपाईँ कुनै पनि क्षेत्रबाट सोध्नुभयो भने त्यो चाहिँ कमजोरी पाउनुहुन्न। हामी अन्तरपालिका फुटबलमा पनि हामी उत्कृष्टै छौँ र हामी हरेक खेलकुद एक्टिभिटिजमा सोध्नुभयो भने हाम्रो खेलकुद चाहिँ शिव सतासी नगरमा एकदमै बलियो छ। र झापा जिल्लामा अहिले तपाईँहरूले सुन्नु भने नेसनल लेभलदेखि तपाईँको चाहिँ अनन्त तामाङ ती शिव सतासीको भयो, चाहिँ लाउरे भाइ, सौभाग्य भाइहरू सबैजना त्यहाँनिर चाहिँ शिव सतासीबाट प्रतिनिधित्व गर्नुहुन्छ।
सौभाग्य भाइ, सौभाग्य।
त्यसकारण पनि हामीलाई अलि इन्सपायर पनि ती भाइ खेलाडी भाइहरूले पनि हामीलाई चाहिँ उत्प्रेरित गरिराख्नु भएको छ कि खेलकुदमा केही गर्नुपर्छ भन्ने। र यिनै कुराहरू म राख्न चाहन्छु। र हामीले समग्र शिव सतासी नगरकोमा हामीले प्रयास गरेका छौँ। अघि तपाईँले भन्नुभयो जस्तै स्वतन्त्र मेयरहरू जति चर्चामा छन्, हामी चर्चा नभए हामीले चर्चा पाउने भन्दा पनि हामीले हाम्रा मतदाताहरू शिव सतासी नगरका क्षेत्रका वासीहरूले पाउने सेवा सुविधा, उहाँहरूको समृद्धिको कुरामा हामी समर्पित भएर काम गरेका छौँ। र त्यसैमा हाम्रो चाहिँ एउटा हामी त्यसलाई करियर मान्छौँ, त्यहाँ राम्रो काम र हाम्रो राजनीतिक करियर पनि माथि जाने हो। त्यसकारण हामीले प्रयास गरिरहेका छौँ। मैले यिनै कुरा राखेँ।